फर्किनु भयो। दुख्छ त्यसो भए।
अलिअलि दुख्छ तर यो फाइदा गर्छ बा। यसले यसलाई छुनुपर्छ भन्छ कि।
अरू के के किन्नु छ?
खोइ छाला किन्न आएको थिएँ अस्तिको त्यो उसको ए मयुरको मिलेको छाला। ओइ भएन फेरि सुकिसक्यो बडा। हाम्रो एउटा तेल लगाइदिनु भए अलिक कम हुन्थ्यो कि। अब त्यो चिसो गरेपछि बुझ्दैन कुरा। बुढेसकालमा यति मात्रै कुरा बिग्रियो भने अनि त्यो 10औँ दिन दुःख दिन्छ बा। आफूले बुझ्नुपर्छ कि के गर्ने के नगर्ने भन्ने कुरा। अब पहिला त अब राति बिहान चिसो सहनै सक्दैन। धेरै सक्यो बडा। पहिला त यो अलिक मासु चाहिँ नरम भएको होला।
खाना पातली के?
हँ?
खाना पातला थियो। पहिला खाना दह्रो थियो, अहिले पातला। पहिला खोटै थियो यति। खोटै थियो।
म तेल ल्याउँछु भयो।
फर्क्यो?
फर्किरहेको हुन्छ। तेल सकियो।
ल भाइ, हातले लगाइदिए अलिक महिना लगाइदिए भोलिभोलि।
तेल सकियो। पख्न।
म त नमारी चित्तै बुझ्दैन। सुत्दै मान्ने जतिखेर मान्ने।
समयहरूले बाँध्नु।
त्यही एकछिन मसाला काटेको रातो फुलाएर राख्छु।
त्यो बेला दिँदैन कि के हुन्छ?
होइन, त्यो ताताले फेरि बिग्रेर भन्ने कि बेला।
यो लज जस्तो भयो तपाईँलाई।
लुगा पातलो हुन्छ नि, पातलो ओढ्ने हो।
सेतो खाले दिन्छ नि त होइन? अन्त किन है उनीहरूले?
किन लगाइरहेको?
आफ्नै।
आफ्नो त कहाँ दिने?
हँ?
यहाँ छ लागेको छ।
ए, त्यहाँ राख्ने कि दिने?
बोका ल्याउने।
ए लाग्ने।
यहीँ राख्नु भने हुँदैन बा, बिउ तल आएको तपाईँको।
ए।
बाहिर आएर हात न्याएर हिँड्यो यसो बोक्नु र बोक्नु भए सजिलो हुन्छ भन्छ।
ल दाम गर्नु।
बिहान हलो सल्लो पकाएर पूजा गरेर आएर अनि मात्रै पकाएँ, काटेँ।
आगो बाल्ला नि हाम्रो यहाँ टोल तलतिर नि।
यहाँ अब पकाइरहेको छ अहिले।
पकाउने फरक कुरो हो, आगो सागो बाल्ने।
अब त सधैँ बालिरहेको छ यहाँ, सधैँ बालिरहेको छ।
आगो हेर्नु यति उसो अब आगो ताप्नु हुन्छ नि त।
मान्छेले गाउँमा हेर्न आउँदैन, यहाँ छैन। मान्छे भने बाल्छ नि त मैले।
यो किन चेप्यो चाहिँ के यहीँतिर न काट्ने बेला भएछ बुढे।
लगाएर
ओहो यो
फेरि काट्ने बेला काट्ने बेला पछि पछि काट्न।
यो फोहोर हुन्छ क्या, हरेक कुरा त्यसरी खाने मान्छे। ओहो जम्मै बढेछ, काट्नुपर्छ।
अस्ति पछि काट्यो।
फोहोर हुन्छ नि त, फोहोर छिर्छ, अब मान्नु भ्याइँदैन, कहाँ के गर्नु। पुरै उठाउनु पर्दैन, म यहाँ यो पेटमा राखिदिन्छु।
मेरो त भयो।
पेट अलि छँदै डुमै छ है।
त्यति भात खान्छ होइन, पहिला कत्रो भात खान्थ्यो, कति ढिलो खान्थेँ।
पत्ती त हो नि,
होइन होइन, यो रोग्यो भुँडी, भुँडी रोग्यो। अनि यो आज बिहान त प्रेसर त के भन्छ, आज र हिजो निद्रा लागेको थियो, यो निद्रा नलागेर लगाए पनि ठ्याक्कै पत्ता लगाउँछ प्रेसरले।
निन्द्रा नलाग्यो भने बढ्छ, लाग्यो भने कम, ठिक हुन्छ, घट्छ।
हड्डी
निन्द्रा लाग्यो भने त्यही त, त्यही भएर पहिला जसले पनि भन्ने कारण जो मान्छे 8 घन्टा सुत्न सक्यो त्यसलाई रोगै हुँदैन भनेको कारण त्यो।
होइन, यहाँ मैले अस्ति नै गएर त्यो बेलुका तपाईँ आज निद्रा लागेर होइन मन्दिरको हेर्दा ऊ
प्रेसरले निन्द्रा नलागेपछि बढ्यो,
बढिया।
उनीहरू थाहा भइहाल्छ लाग्यो नलाग्यो। दुख्छ यसो त दुख्दैन,
ल
हातले लाग्यो सिसो जान्छ। नुन कि नुहाउने के अरे भोलि आज कि जहिले?
म तेल हाल्ने तातले तेल हाल्ने, तेल हालेर नुहाएर आउनु रहेछ कि तेल हालेर
ए अँ ठिक ठिक, अब भोलि नुहाएर जानुभयो, नभए आज नुहाउने दिउँसो आएर
पखाल्न स्वाद गयो भने
ताप्ने आउँदैन नि त तल है। राम्रो चाहिँ फेरि अलिअलि पानीले नुहाएको दिनै राम्रो हो, जिउ चङ्गा हुन्छ।
यो यो हुन्छ।
उठ्नु पनि यो कानमा हालिदिने अलिअलि
खानु भयो है, धेरै भयो।
है हो,
यसरी बस्यो भने भयो।
त्यो क्वालिटीमा त
कहिले बस्न बानी नगरे बिग्रियो।
टाउका छिर्ची चाहिँ चपक्कै हुन्छ भाइ। आउने झ्याप्प मजाले मान्नुपर्छ। अहिले यसो साबुन पानी लाएर मुछेको हुन्छ कि नभए चिल्लो चाहिँ यहाँ माथिको चाहिँ तल के पर्सि कपाल खौरिनु पर्दैन,
मर पर्दैन, माइले किन खानु
अहिले नपऱ्यो भने तपाईँ खौरिनु पऱ्यो भने काट्नु, यो लामो कपाल किन लिँदैन ज्याम हुन्छ।
माइले आयो भनेदेखि माइले भए त कुरो सकियो, माइले आएन भने आफ्नै কথা।
ल त्यत्रो ला फेरि
बाहुन अब कति फलाइछन् पछि बाहुन छिटो गर्छन् म बाहुनले पहिला त कति सक्छ भन्छ
जति लाग्ने कस्तो सुक्खा भयो है।
दुवैजना थालै
ठ्याक्कै चल्छ पऱ्यो।
यो अब चोट लाग्यो भने यो छाला स्यात्तै जान्छ, यो लङ्गडी भएर जान्छ।
यति सामान्य रगत आउने कारणै थियो नि।
पहिला बाक्लो हुन्थ्यो, अहिले बाक्लो पनि के
ल यसो सुध्याउलो गरौँ, तेल हाल्यो एकपल्ट अर्को हाल्यो पुग्छ तेल। त्यो बेला यो तपाईँको नगट्याहरू काटिदिनु न, आज शिवरात्रिको दिन फागुन 3 गते बा ओछ्यानमा लड्नु भएको छ। घाम अस्ताउनु लागेको छ। यहाँ बाको खुट्टा नजिकै तेलको बट्टा छ। एक हप्ताभन्दा बढी भइसकेको छैन बाला तेल। ल
कति थाहा छैन।
बाला नै थाहा नहुने गरी तेलको चाहिँ अवस्था अलि लामो भएको छ। बाको खुट्टा चाहिँ सुक्खा भइसकेको छ। त्यसको अर्थ धेरै लामो समयदेखि बा चाहिँ तेलविहीन हुनुभएको छ। त्यसले गर्दाखेरि अब अलिअलि तेल तल्नै पर्ने भएको छ। यसपालि पहिला जस्तो बच्चाहरूले बाटो धेरै छेकाएको चाहिँ देखिनँ मैले। भित्रभित्र चाहिँ अलिअलि छेकिरहेको थिएँ, बाहिरतिर चाहिँ पहिला चाहिँ धेरै थिए, छैन। त्यो पनि कल्चर मासेला जस्तो छ। यसो गर्नु यो त अहिले परेन, यहाँ चिसो पर्छ, यसरी यहाँ चाहिँ ल खुट्टामा होइन। शिवरात्रि भने के हो बा?
शिवलाई धुनी लाउने,
धुनी त अलिक के को लागि शिव जन्मिया दिन हो कि आज?
गाँजा भाङ खाने, आज शिवजन्य शिवजन्य दिन होला।
ए शिव जन्मिया त के को लागि रहेछ भन्ने अझै म कन्फ्युज छु क्या।
शिवजन्य शिवरात्रि शिवजन्य
शिवरात्रि भनेपछि शिव जाया बस्ने भनेको छ, शिवलाई धुनी गर्ने भनेको छ।
अनि बच्चा खाने दिन।
म काठमाडौँ दरबार स्क्वायरबाट आएको, सबैलाई हलुवा खिर सेवा होइन भने त्यो जेरी निःशुल्क बाँडेको छ मारवाडीहरूले, पानी जता पनि मान्छेको भिडभाड छ। शिवरात्रिपछि त अलिक उयो घाम पनि अलिक बढी लाग्छ भने होइन?
जिउ तात्दै जाने,
अँ जिउ तात्दै अब जस चिसो
माटो तात्ने, जिउ तात्ने सब।
पानी नपरिकन गयो यसपालि है। यो राम्रो सङ्केत छ होइन बा? खडे भयो नि त सागपात यसो मल के अरे तोरी सोरीमा लगाएको मल बोट बिरुवाको एउटा छुट्टै खालको आउँथ्यो नि त। अब जम्मै कुराको फुल फुल्ने बेला भयो, अलिक पानी पऱ्यो भने अलिक रसिलो हुन्थ्यो होला। अब भएन यसपालि। आमा व्रत बस्यो होला होइन? हजुर
घरमा खाएको
ए खानु फेरि बस्दै बस्दा चाहिँ बिरामीमा चाहिँ गाह्रो हुन्छ। हिजो त कसार बाँड्दाखेरि अलिअलि जिउ दुख्यो, कस्तो भयो हिजो अलिअलि तेल लगाएर सुतेपछि अलिकति लाग्यो
झ्याउ हुन्छ नि त्यो कसारमा।
है। झ्याउ होइन, जिउ दुख्ने भएपछि बानी अब हिँड्ने पनि छैन, काम नगरे काम यसो अलिअलि काम गर्दाखेरि एकैछिन चाहिँ दुखिया जस्तो नि दुखायो भन्नु है।
काम गर्ने काम गरे काम गरेर फरक परिहाल्छ नि। दुखेको छैन, लोराले हानेको थियो के अहिले त लोरा लगाइरहेको छैन, ऊ त त्यहाँबाट म त लोराले मार्छ।
यत्रो उठाउनु तपाईँलाई गाह्रो हो।
बाहिर
यो खुट्टा भयो।
15 मिनट घोट्नु पर्ने, 15 मिनट उतार्नु पर्ने, अनि 15 मिनट फेरि उतार्नु परेर रोलेर आउने।
आज लाग्दैन आज।
हँ? के भने?
आज गइरहेन। होइन, फाइदा हुन्छ।
के अरे?
आफ्नो फाइदा हुन्छ, शरीर अलिक हल्का भएको हुन्छ नि त। यहाँबाट त्यहाँसम्म जान नि तपाईँलाई अलिकति कसरत भयो।
अब भोलि चाहिँ सबै तार परिवार ल्याउनु भने बा भन्दा चाहिँ भ्यालेन्टाइन मनाउने, भोलि हिजो मनाउनु पर्ने, भोलि मनाउने। आज शिवरात्रि मनाएँ, आज त्यसै अलि ढिलो भयो।
भोलि कतिखेर बोला?
8 बजी पछि 9 बजी भेट्छ भनेर।
ए, जानु पर्छ त, गइदिउँ नि त। रमाइलो गर्नु खोजेर गइदिनु भयो त त्यसोमा।
अनि 10 गते चाहिँ उता कोरियाबाट मान्छे आउँछ अरे।
ए अँ।
त्यति नै आउनुपर्छ भन्छ। केटीहरूले त केटीहरू छन्।
ए राख्नु सुता हुन्छ होला, सजिलो छ।
नोकरका 3-4 छन् केटी। एउटा गोर्खाली राखेका छ।
तपाईँलाई फाइदा भएको जस्तो लागेको छैन र?
अनि जिउ त धेरै हल्को नि। जिउ हल्का, गोडा यसो उतार्नु गर्न सजिलो हुन्छ।
अँ, होइन, खाएकै पनि तपाईँलाई पच्छ क्या त्यो। अब अलिअलि हिन्डुल गरेर नगरिकन बसेमा खानेकुरै फरक हुन्छ नि।
अब बिहान गएपछि भुँडी हल्लाउने, जिउ हल्लाउने, नाक गराउने, दुनियाँ गराउँछ, पाखुरा यताउति दौड चलाउनु आउने।
त्यो थेरापीको डक्टरले अस्तिदेखि भने त्यही हो कि।
उहाँ जसरी नचाहेको छ त्यसरी नाच्नु पऱ्यो।
अँ, त्यो जिउ चहल पहल हुन्छ।
बिहानलाई पालो पाउनै गाह्रो, सबै खाली बेला भन्ने।
बिहान फाइदा हुन्छ नि त। अनि बिहान गएर चिज दिउँसोलाई एकछिन आएर यसो निद्रा लाग्यो भने सुत्नु पनि पाइयो।
6:30 पनि भएको छैन म पुग्दा।
ए आज
गइदिन्थ्यो नि त।
त्यतिखेर पनि बिहान पल पाउनु भने आइसक्यो भने मान्छे।
सातजना त पहिले आएर बस्नु 6 बजे छैन भन्छ। अनि पसल खोलिँदै 45 बजे 40 के 45मा 40मा खोल्छ दोकान। उनीहरू 7 बजे ड्युटी हो, 7-5को।
ए तिनीहरूको 1 घन्टाको कि आधा घन्टा ड्युटी?
उनीहरूको नि हाम्रो चाहिँ 45 मिनट।
होइन होइन, त्यो एक ए
मान्छे त अब 1 घन्टा 1.5 घन्टा राखे बस्नु पाइन्छ, मान्छे भएपछि 45 मिनट। 2,55,000को किन्यो भने त्यो न्याय चाहिँ एउटा मेसिन।
त्यस्तो खालको
त्यो खाट छैन होला।
महँगै हुन्छ नि।
म कोरियाबाट ल्याएको, कोरियाबाट ल्याइन्छ अरे।
अँ, त्यो होइन, यस्तो त्यो ट्रायल गर्ने हो। अनि बुढाबुढी मान्छेलाई अब त्यसले राम्रो हुन थाल्यो भने मान्छे आफ्नै घरमा किनेर उ गर्न थाल्छ कि।
घुम्नु बाटो लोला लाउनु हुँदैन रे, त्यो मसाज गर्नु हुँदैन रे। त्यसले चाहिँ हाडहरू असर गर्छ अरे, नराम्रो के गर्नु।
अब डढाउनु होइन। यो मुन्टो ठिलो हो, यसो यसो हो, यति मात्रै गर्नु यसो। तर यति मात्रै गर्दा पनि पेटलाई अलिअलि असर गर्छ होला। कोल्टी फर्किनु भन्दा ठाडो मात्रै के।
यसरी घोप्टेर सुतेपछि यो आँखा राम्रो हुन्छ अरे।
अँ।
पिनास पिनास लाग्दैन अरे।
पिचास।
पिनास के पिनास हुँदैन अरे।
ए पिनास अँ, फाइदा हुन्छ तपाईँको। त्यो त अब तपाईँहरू हामीले काम गर्न सक्दैन, काम गर्ने ठाउँ छैन, त्यसले फाइदा छ। जिउ सन्चो भएर अलिकति निद्रा मात्रै पऱ्यो भने कता कता हुन्छ।
पिरो भन्ने छ मैले मुनेलाई।
दुख्यो?
पिर्का।
ए म दुख्यो, दुखाएको यति गर्दा अहिले त दुख्दैन होला। धेरै सुक्खा भएछ। है साना, गुड मर्निङ साना। देखेको छ? खै बोले फेरि अब त्यो खोल्लास् ले ढाका। दिउँसो घरमा बसेर टिभी मात्रै हेर्ने, बाहिर घुम्नु जाऊ। घरमा बसेर खेलेर आउँछ भन्छ।
भाँचिहाल्यो त के काम?
हजुर, के भन्छ?